के दाइले बोकेको ढुङ्गा र एउटा चाहिँ नि होइन 18 वर्षको युवकले बोकेको ढुङ्गामा त फरक पर्दैन, परिहाल्छ। हामीलाई यो देश छिटो बनेको चाहन्छौँ कि हामी ढिलो बनोस् त? यो देश ढिलो बनोस् भने छोडिदिउँ, म पनि यो चाहिँ सबै बिसाउँछु। क्या टाउको दुखाइरहेको, देश मेरो मात्रै त होइन है, मेरो जग्गा त होइन, मेरो घर खेत त होइन, यो देश त हो त, मेरो परिवार त होइन, यो सबै तपाईँको चाहिँ 3 करोड जनता। तर यो देश छिटो बनोस् भन्ने लाग्छ, किनभने चाइनाले हामीलाई 150 वर्ष छोडिसकेको छ, इन्डियाले 75 वर्ष छोड्यो होला। उसलाई भेटाउने गरी हामी अगाडि जानु छ, ताकि तपाईँको छैन होइन विदेशीको घरमा गुलामी गर्नु नपरोस्, विदेशीको सेनामा गुलामी गर्नु नपरोस्, विदेशीको तपाईँको छैन फ्याक्ट्रीमा एउटा छैन मेसिन जस्तो 15 घन्टासम्म खटिन नपरोस् भन्ने यदि लाग्छ भने हाम्रो देशलाई समृद्धितर्फ डोराउनका लागि जेनजी पुस्ताले मलाई सघाउनुपर्छ, श्रम संस्कृतिलाई सघाउनुपर्छ। देशको माटो, देशको ढुङ्गालाई टाढो घिन होइन यो अप्ठ्यारो भन्ने किसिमले भन्नु हुँदैन। म सबैजनालाई त्यो भन्न चाहन्छु। अब धेरै कुराहरू म राख्न चाहन्छु। अब हामी एउटा उपलब्धिमा आउँ है। हामी यहाँ आइसकेपछि केही न केही उपलब्धि हुनुपर्छ। भाषण मात्रै सुनेर गएर हुँदैन। भाषण त मलाई भन्न पनि आउँदैन, म त बोल्न नजान्ने मान्छे, सबभन्दा बोल्न नजान्ने मान्छे नेपालमा मै है। यो चाहिँ कथा व्यथा हो, भाषण भन्दिनँ मैले है। हाम्रो पीडा, हाम्रो अवस्था के छ। अब हामी यहाँ आइसकेपछि एउटा टिम बनाउनै पर्छ है। यो टिम बनाउनै पर्छ एउटा। यो वडाकै भए पनि एउटा तदर्थ समिति अथवा कहाँ कहाँबाट यहाँ आउनुभएको छ, एउटा टिम हामीले बनाउनुपर्छ। त्यो टिम बनाउनका लागि तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, त्यो टिममा तपाईँहरू रहिदिनुहोस्, ताकि त्यो टिमले भोलि अलिक बृहत, हामीले धरानमा नगरसभा गरिसक्यौँ होइन, नगरसभा गठन गरियो, नगर तपाईँको चाहिँ समिति गठन गरियो, इटरीमा गर्नुपर्छ कि पर्दैन होला? कि खालि यसो आउने अनि भोको सैनिकको भवनमा ठुल्ठुलो कुरा गर्ने जाने, फेरि होइन टिमै छैन है। एउटा खेल जित्नका लागि मात्रै टिम चाहिन्छ नि त हामीलाई होइन, खेल जित्नका लागि मात्रै पनि टिम चाहिन्छ। जस्तै फुटबल खेल खेल्नु पर्यो, म एक्लैले खेलेर हुन्छ? हुँदैन है। कि त बादशाह नै हुनु पर्यो एक्लै खेल्नु लुडो। तर देशलाई परिवर्तन गर्ने कुरा, समाजको रूपान्तरण गर्ने कुरा, आर्थिक, मनोवैज्ञानिक, सामाजिक हरेक किसिमले आर्थिक तपाईँको चाहिँ रूपान्तरण गर्ने कुरा, समाज रूपान्तरण गर्ने कुरा थोरै मान्छेले, धरानको मान्छेले मात्रै गरेर हुँदैन। यो देशलाई परिवर्तन गर्ने हो भने तराराको मान्छेहरू पनि सङ्गठित हुनु पर्यो। अब तपाईँहरूको तरारामा मैले आएर श्रम गरेर हुँदैन, मेरो धरानमा त मेरो भन्दै रहेछु, म बस्ने जुन ठाउँ छ त्यहाँ तपाईँको छैन, तपाईँ आएर श्रमदान गरेर हुँदैन। एक दिन यसो आउने अलिकति सघाउने भन्ने मात्रै हो। यदि त्यो श्रमको विकास हामीले तरारामा गर्नुपर्छ भने आज एउटा टिम बन्नुपर्छ, म त्यो भन्न चाहन्छु। र यहाँ मैले जानकारी पाए अनुसार विभिन्न ठाउँबाट तपाईँहरू आउनुभएको छ। अब यो विचार सुनेर गइसकेपछि सुनियो, ए ठिकै छ भने एकछिन गरेर बिर्सिहालिन्छ। अब यो विचारलाई तपाईँको ठाउँमा पनि लगेर तपाईँले रोप्नुपर्छ, तपाईँको ठाउँमा पनि तपाईँले सुरु गर्नुपर्छ। यदि त्यसो गर्ने हो भने तपाईँहरूको आफ्नो आफ्नो ठाउँबाट उठेर भन्नु पर्यो, म यहाँबाट आएको, म यहाँ सुरु गर्छु, यस्तो गर्छु, यस्तो गर्छु। भूतपूर्व सैनिकहरू यहाँ धेरै हुनुहुन्छ तपाईँ होइन? भूतपूर्व सैनिक बाहेक कोही हुनुहुन्छ भने हात उठाउनुहोस् त। भूतपूर्व सैनिक बाहेकका मान्छेहरू पनि हामी छौँ है, सिभिलियन। धन्यवाद। अब भूतपूर्व सैनिकले मात्रै गर्नुपर्छ, यो त भूतपूर्व सैनिकको भवनमा गरियो, अरू त गर्नु हुँदैन भन्ने होइन। यो देश भूतपूर्व सैनिकको पनि हो होइन, गैर सैनिकको पनि हो, म जस्तो मान्छेको पनि हो, तपाईँ जस्तो मान्छेको पनि हो, धनीको पनि हो, गरिबको पनि हो। त्यो देश बनाउने कुरा गरिरहेको छु मैले यहाँ। कोही पनि पछि नहट्नु होला। हामी कस्तो पनि छौँ भन्दाखेरि फेरि जिम्मेवारी लिन नमान्ने, जिम्मेवारीदेखि भाग्ने। म त अहिले तँलाई प्रधानमन्त्री बनाउँछु भने अहिले म कुदेर जान्छु, घर पनि जान्छु। म गएँ भनेर फोन गर्छु है, वाइफलाई फोन गर्छु, म त लागेँ उता प्रधानमन्त्री बन्नुपर्ने भएछ, म गइहाल्छु। जिम्मेवारी लिनु सक्नु पऱ्यो नि। जिम्मेवारीमा बस्नु भन्दा चाहिँ म त भ्याउँदिनँ, तपाईँ गर्नुहोस्, तपाईँ त उता गर्नुहोस् गर्दै लास्टमा त मलाई नै घुमेर आइराखेको है। तपाईँ यस्तो के अरे समितिको अध्यक्ष बन्नुहोस् है भनेर कसैलाई भन्यो भने अर्कोलाई त 100बाट घुम्दै आएको यहीँ आउँछ, त्यस्तो बन्नु हुँदैन है। यो देशमा सकेको कुरा म गर्छु भन्ने हुनु पर्यो है। हो, हामीलाई बोल्न आउँदैन होला, ठिक छ, तर सिक्दाखेरि नसिक्ने कुरा केही छ र? मान्छेले मोबाइल बनायो होइन, यो मोबाइल बनाउनु जतिको कम्प्लिकेटेड कुरा त होइन होला नि। यो मोबाइल बनाउनेले कति चाहिँ सोच्यो होला, विचार गर्नु त है। यस्तो हुनु अरे, यहीँ सबै देखिनु अरे, फोन गर्दा उता कहाँ जानु अरे, कसरी चाहिँ सोच्यो यसले? मान्छेले चाहिँ त्यहाँ सोचिसक्यो। अब हामी चाहिँ नाति एउटा सङ्गठन बनाउनु त ए म त भ्याउँदिनँ नि दिमागले, एकैछिन एकैछिन। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, हामीले नसक्ने कुरा केही पनि छैन। आजदेखि उपरान्त तपाईँले म केही पनि तपाईँको चाहिँ जे पनि गर्न सक्छु भन्नुहोस्। हर्क साम्पाङ चाहिँ त्यो आदमी हो। यदि मैले पनि म सक्दिनँ भनेर सोचेको भए धरानको मेयरै बन्नु सक्दैन। आज यो श्रम संस्कृतिको लहर होइन, श्रम पिता कि खै के के पिता भनिन्छन्, त्यो नाम पाउनु त धेरै परको कुरा हो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, यहाँ उपस्थित हरेक व्यक्ति है, तपाईँको नेता तपाईँ खुद हो, म होइन है। तपाईँको नेता तपाईँ खुद हो। यो देश तपाईँको हो है, तपाईँको घर परिवार र तपाईँको पेट मात्रै तपाईँको होइन, यो देश पनि तपाईँको हो र तपाईँको नेता तपाईँ खुद हो, अरू कोही पनि होइन। मैले यति मात्रै भनिरहेको छु होइन, तपाईँ एउटा मोतीको दाना हो, यो रुममा बस्ने हरेक मान्छे एउटा मोतीको दाना हो। त्यो मोतीको दानालाई गाँच्नका लागि एउटा धागो चाहिन्छ, एउटा तार चाहिन्छ। त्यो तार, त्यो स्ट्रिङको काम श्रम संस्कृति पार्टीले गरेको छ। यति मात्रै बुझ्नुहोस् तपाईँ। यति बुझ्यौँ भने हामी को ठुलो, को सानो, को अगाडि, को पछाडि हुने कुरै हुँदैन। यो एकताका लागि मैले यहाँ सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। अब अलिकति हाम्रो दाजुले अघि भन्नुभयो, जय जन्मभूमि पार्टी पनि हामीले दर्ता गरेका छौँ, भूपोहरूले दर्ता गरेका भन्नुभयो होइन। ठिक छ, ती सम्पूर्ण कुराहरूलाई हामी मिलाउँदै मिलाउँदै अगाडि बढ्नुपर्छ है। ती कुराहरूलाई मिलाउँदै मिलाउँदै गरेर अगाडि बढ्नुपर्छ। मैले बोलेको कुरामा तपाईँहरूको विमति त छैन नि, मैले कुनै नराम्रो कुरा त भनिनँ नि होइन। यदि ती कुराहरू तपाईँलाई स्वीकार्य छ भने हामी मिलौँ न है, हामी मिलौँ। म सम्पूर्ण तपाईँको चाहिँ होइन सबैजना मिलौँ भन्छु म चाहिँ। कसरी मिल्ने, कहाँ मिल्ने, कसरी के गर्ने भन्ने कुराहरू, त्यो भूमिकाका कुराहरू, भूमिका थुप्रो हुन्छ। संसार आकाश जत्रो मन हुनुपर्छ हाम्रो होइन। मन चाहिँ यो कोठा जत्रो मात्रै छ, यो कोठामा मात्रै त्यो पल्लोपट्टिको जत्रो मात्रै त हुँदैन। यसले गर्दाखेरि ठुलो मन भयो भने हामी गर्न सक्छौँ। र श्रम संस्कृति पार्टी होइन, मैले फेरि अघि कोठा भने अर्को नबुझ्नु होला है, एउटा घरमा एउटै मात्रै कोठा हुँदैन, यो हलमा चाहिँ हुन्छ, तर माथि तल्ला गयो भने माथि तल्ला छ छैन, यहाँ छ, कोठा कोठा होला। त्यसरी हामीले विभिन्न डिपार्टमेन्ट हेर्न सक्छौँ। तपाईँहरूको हक अधिकारको लागि आवाज तपाईँले उठाउनुहोस् न, के भयो र? हक अधिकारको आवाज नउठाउने, खालि श्रम मात्रै गर्ने भने हो र हामीले? सुशासनको क्षेत्रमा अधिकारको कुरा आइरहेछ। तपाईँ मान्छे, म पनि मान्छे, तपाईँलाई पनि दुःख छ, मलाई पनि दुःख छ, तपाईँलाई पनि नमिठो लाग्छ, मलाई पनि नमिठो लाग्छ, तपाईँ पनि खुसी हुनुहुन्छ, म पनि खुसी हुन्छु है भने यसमा तपाईँको चाहिँ तलमाथि गर्नुपर्ने कुरा के छ? छैन। त्यसले गर्दाखेरि सधैँभरि न्यायको पक्षधर बनेर हामी अगाडि आएको छौँ। कसैले अन्याय गर्नुपर्छ भन्ने छैन र कोही कसैले हामीलाई अन्याय गरेको रहेछ भने त्यसको विरुद्धमा श्रम संस्कृति पार्टीले चाहिँ खालि ढुङ्गै मात्रै बोक्ने, भिवै मात्रै रोक्ने भने त होइन। सुशासनको पक्षमा हामी आवाज उठाउँछौँ, तर हामी ध्वंसात्मक, ज्यान जाने खालको होइन, ढुङ्गा हान्ने खालको, टायर बाल्नु पर्ने खालको आन्दोलनमा विश्वास गर्दैनौँ। हामी शुद्ध मनले राख्छौँ, हामी बुद्ध मनले लाग्छौँ है। तपाईँको मन शुद्ध हुनुपर्छ, तपाईँ बुद्ध जस्तो सोच्नुपर्छ। जीवन बचाउने अभियान हो यो। तपाईँले खाँदै गरेको चाहिँ तपाईँको भात मैले खोसाएर खाने अभियान होइन। श्रम संस्कृतिले त्यो सिकाउँदैन। उत्पादन गरेर तपाईँ पनि खानुहोस्, म पनि खान्छु भन्ने कुरा सिकाउँछ यसले। म मात्रै खान्छु, तपाईँ नखानुहोस्, तपाईँ भोकै नाङ्गै हुनुहोस् भनेर कोठाको कोठा पैसा र सुन राख्ने, क्विन्टलका क्विन्टल तस्करी गर्ने किसिमको कन्सेप्टबाट हामी जाँदैनौँ अगाडि। एउटा मान्छेलाई पशु जस्तो बनाएर चाहिँ मानव तस्करी गर्ने किसिमले हामी जाँदैनौँ। मानवता हाम्रो केन्द्रबिन्दुमा रहन्छ, मानवता हाम्रो केन्द्रबिन्दुमा रहन्छ है। हामी असल मान्छे बन्ने कोसिस गर्छौँ।
र यो श्रम संस्कृतिले मात्रै एउटा बेइमान मान्छेलाई असल बनाउँछ भन्ने मेरो ठोकुवा हो, मेरो ठोकुवा है। यसले तपाईँको हामीलाई कुलतदेखि टाढो राख्छ। कति मान्छे श्रमदानमा अब झन्डै 4 वर्ष हुन आँट्यो धरानमा रक्सी खाएर चाहिँ झन्डै झन्डै बितेको मान्छेहरूले रक्सी छोड्नुभयो श्रमदानमा आएर है। त्यो कुलतबाट छुट्ने पनि त रहेछ नि त श्रम संस्कृति, होइन र? है। कतिलाई निन्द्रै लाग्दैन, त्यो रातभरि निन्द्रै लाग्दैन, के गर्ने गर्ने, अब काममा आइसकेपछि निदाउन थाल्यो, यो स्वास्थ्य बन्ने कुरा पनि रहेछ नि। श्रम गरिसकेपछि केही न केही उपलब्धि हुन्छ। अहिले यतिजना मान्छे गएर तराना बजार सफा मात्रै गऱ्यौँ भने पनि परिवर्तन आउँछ कि आउँदैन? यतै प्लास्टिक उतै प्लास्टिकको बोतल थुप्रिराखेको होला त्यहाँ। श्रम गर्ने बित्तिकै परिवर्तन आउँछ, आउँछ, देखिन्छ है। कस्तो खालको श्रम गरियो भन्ने कुरा हो। तपाईँले मकै छर्नु भने त्यहाँ नउम्रिने कुरा हुन्छ र? होला 100 बोट छर्दाखेरि 100 बोटै नउम्रेला, तर 50-60 बोट त उम्रिन्छ नि। घोगा तपाईँले भने जस्तै यत्रो तपाईँको चाहिँ एक हातको नलाग्ला, तर सानो भए पनि एउटा पुड्के मकै भए पनि उम्रिन्छ, के अरे फल्दै फल्दैन। त्यसले गर्दाखेरि त्यो श्रम गर्नुपर्छ भन्ने मेन्टालिटी हामीले चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। र अब अलिकति आरोप हाम्रो के के दाइले पनि बोल्ने क्रममा अघि भन्नुभयो, दाजु सुन्नुहोस् है, तपाईँको तरबाईलाई दिनुपर्छ। र उहाँले मात्रै होइन, सबैले भन्यो हर्क साम्पाङ धेरै बोल्छ, म धेरै बोल्छु त। हर्क